Prime Live.
विश्रामपछि स्वागत छ प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुति प्राइम लाइभमा। दर्शकहरू, जसै गरी भन्न यो दोस्रो पटक संसद विघटन भयो, यो संसद विघटनलाई लिएर विपक्षी गठबन्धन सर्वोच्च अदालत गइसकेको छ र विपक्षी गठबन्धनका बहुमत सांसदहरू सर्वोच्च अदालत पुग्ने क्रममा छन्। हामी यसै विषयलाई लिएर कानुनी पाटा र प्रक्रियाहरू के छन्, के विपक्षी गठबन्धनले भने जसै सर्वोच्चले नै प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति अर्थात् विपक्षी गठबन्धनले अघि सारेका प्रधानमन्त्रीका उम्मेद्वार शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्ला? कानुनी आधारहरू के के छन्, संविधानमा के कस्तो व्यवस्था छ, यी लगायतका विविध विषयमा कुराकानी गर्न हामी प्रत्यक्ष रूपमा जोड्न गइरहेका छौँ अधिवक्ता ताराप्रसाद ओलीलाई। यहाँलाई स्वागत छ ओली सर।
धन्यवाद।
जुन यो प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गर्नुभयो, तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो संसदको विघटनका विषयमा कुरा गर्नुभन्दा अगाडि हामीले संविधानको धारा 76(5) कसरी प्रयोग हुन्छ भन्ने सन्दर्भमा हेर्नुपर्ने हुन्छ। यसलाई हामीले कसरी विश्लेषण गर्नुपर्ने हुन्छ भने 76(5) को प्रयोग दलीय आधारमा हुन्छ वा निर्दलीय आधारमा हुन्छ, दलीय समर्थन आवश्यकता पर्ने हो वा व्यक्तिगत समर्थन आवश्यकता पर्ने हो भन्ने सन्दर्भमा हामीले व्याख्या गर्नुपर्ने हुन्छ। र खास गरिकन संविधानको त्यो धारामा उपधारा 2 सँग जोडिएको छ, 76(2 सँग। त्यहाँ के भनिएको छ भने त्यहाँ कुनै पनि प्रतिनिधि सभाको सदस्यले दाबी पेश गर्ने भनेर भनिएको छैन। त्यहाँ 76(2) बमोजिमको प्रतिनिधि सभा सदस्यले दाबी पेश गर्ने भनेर भनिएको छ। यसको स्पष्ट अर्थ के हुन्छ भने प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्ने सामर्थ्य भएको, समर्थन प्राप्त गर्न सक्ने ल्याकत भएको अथवा त्यो खालको विश्वसनीय आधार भएको प्रतिनिधि सभा सदस्यले मात्रै दाबी गर्न सक्छ भन्ने ढङ्गले व्याख्या गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। नेपालको संविधानको प्रस्तावमा राज्यको शासकीय स्वरूप लगायत सबै कुरालाई समग्र रूपमा विश्लेषण गर्दाखेरि नेपाल बहुदलीय लोकतान्त्रिक प्रणालीमा आधारित मुलुक भएको कारणले संविधानको धारा 76(5) लाई बहुदलीय प्रणालीसँग जोडेर व्याख्या गर्नु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यो धारामा राष्ट्रपतिको स्वविवेकीय अधिकार हो या के हो भन्ने विषयमा प्रश्न खुलाइएको छैन। त्यहाँ राष्ट्रपतिलाई विश्वसनीय आधार प्रस्तुत गरेको खण्डमा, राष्ट्रपतिले त्यसलाई पत्याएको खण्डमा, त्यो आधारमा राष्ट्रपति कन्भिन्स भएको अवस्थामा मात्रै राष्ट्रपतिले नियुक्त गर्न सक्ने खालको त्यो धारा रहेको छ भन्ने मलाई लाग्छ। त्यसकारण यस आधारमा हेर्दाखेरि राष्ट्रपति कार्यालय अलिकति संवैधानिक व्याख्यामा चुकेको जस्तो मलाई लागिरहेको छ। राष्ट्रपति कार्यालयले खास गरिकन प्रतिनिधि सभालाई जसरी भए पनि विघटन गर्ने भन्ने मनसायमा आधारित भएर त्यो प्रकारले कदम चालेको मैले अनुमान गरेको छु।
भनेपछि यही कदमका विरुद्ध जसरी विपक्षी गठबन्धन नेकपा एमाले, माधव झलना समूह, जनता समाजवादी पार्टी उपेन्द्र यादव र डाक्टर बाबुराम समूह र नेकपा माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीका लागि अघि सार्नुभएका जुन दाबी पेश गर्नुभएका पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भनेर आज सर्वोच्चमा जुन रिट दायर गर्नुभएको छ, यो रिटले उहाँहरूले भने जसो सहजै रूपमा के शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन बाटो खोल्देला सर्वोच्चले?
यहाँनिर मूलत दुईवटा विषयलाई हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त प्रतिनिधि सभा जुन विघटन भएको छ, त्यो विघटन गर्नु पूर्वका संवैधानिक शर्तहरू, संवैधानिक चक्रहरू पुरा भएका छन् कि छैनन् भनेर हेर्नुपर्छ। सँगसँगै अलिकति हामीले त्यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने धारा 76(5) राष्ट्रपतिको स्वविवेकीय अधिकारमा पनि निहित भएको जस्तो देखिन्छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन 2074को धारा 16, दफा 16मा सामान्यतया राष्ट्रपति तथा उपराष्ट्रपतिले पदीय हैसियतमा गरेका काम उप उजुरी नलाग्ने भन्ने ढङ्गले देखेको पनि देखिन्छ। राष्ट्रपति कार्यालयले त्यसमा टेकेर त्यो अनुमान गरेर राष्ट्रपतिले व्यक्तिगत रूपमा जुन डिसिजन लिएको छ त्यो निर्णय उप न्यायिक पुनरावलोकन हुन सक्दैन भन्ने ढङ्गले राष्ट्रपति कार्यालय हौसिएको देखिन्छ र त्यो आधारमा राष्ट्रपति कार्यालयले त्यो कदम चालेको हो कि जस्तो मलाई लाग्छ। यसमा दुईवटा कुराहरू हेर्नुपर्ने हुन्छ। पहिलो कुरा, प्रतिनिधि सभा विघटनका लागि संवैधानिक शर्तहरू पुरा भयो कि भएनन्, त्यसका सबै चक्रहरू पुरा भयो कि भएनन् भनेर हेर्नुपर्छ।
र दोस्रो कुरा, राष्ट्रपतिले व्यक्तिगत रूपमा गरेको, पदीय हैसियतमा गरेको जुन काम हो, जुन निर्णय हो, त्यो निर्णय उप मुद्दा चल्न सक्छ कि सक्दैन, न्यायिक परीक्षण हुन सक्छ कि सक्दैन भन्ने कुरा पनि सर्वोच्चले हेर्नुपर्ने हुन्छ। र अनि अर्को कुरा, संविधानको धारा 76(5) को संवैधानिक व्याख्या पनि जरुरत छ जस्तो मलाई लाग्छ।
भनेपछि यो जुन यति बेला सबैले राष्ट्रपति विद्यादेवी भण्डारीलाई दोष थुपारिरहेका छन्, यो निर्णयमा उहाँ दोषी नै हो त?
उहाँलाई पूर्ण रूपमा दोषी नभए तापनि कुनै न कुनै ढङ्गबाट प्रतिनिधि सभा विघटन गर्ने मनसायका साथ उहाँ आएको प्रश्न देखिन्छ। किनभने संविधानको धारा 76(8) मा कुनै पनि प्रधानमन्त्री नियुक्त भएको अवस्थामा अथवा निर्वाचनको परिणाम आएको 35 दिनभित्र निर्वाचन सम्बन्धी प्रक्रिया पुरा गर्नुपर्छ, अर्थात् प्रधानमन्त्रीको जुन नियुक्ति छ त्यो नियुक्ति प्रक्रिया 35 दिनभित्र पुरा गर्नुपर्छ भन्ने जुन प्रावधान छ त्यो प्रावधानलाई सामान्यतया राष्ट्रपतिले कुल्चिनु भएको छ। उहाँले हतार हतार हप्ता 10 दिनमै उहाँले प्रतिनिधि सभा विघटन गर्ने मनसायका साथ उहाँ अगाडि गएको स्पष्ट रूपमा देखिन्छ। उहाँले संविधानले दिएको जुन 35 दिनको अवधि हो, 35 दिनको जुन डेडलाइन हो, त्यो डेडलाइन पर्खेर दलहरूले सहमति कायम गर्न सक्नुहुन्थ्यो। दलहरूले जुन आधारहरू पेश गरेका थिए ती आधारहरू उप पुनः राजनैतिक दलहरूलाई बोलाएर सर्वदलीय छलफलको उहाँले आयोजना गर्न सक्नुहुन्थ्यो र त्यो उपधारा अथवा त्यो धारा बमोजिम दाबी पेश गर्नका लागि, प्रमाणहरू पेश गर्नका लागि उहाँले थप समय पनि दिन सक्नुहुन्थ्यो। त्यसैले संविधानले 35 दिनको डेडलाइन तोक्दा तोक्दै हप्ता 10 दिनमै उहाँले जो निर्णय लिनुभएको छ त्यो निर्णयका आधारमा पनि उहाँ प्रतिनिधि सभा विघटन गर्नका लागि योजनाबद्ध रूपमा लाग्नु भएको कुरा चाहिँ प्रश्न देखिन्छ।
भनेपछि यो संवैधानिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न मिल्छ या मिल्दैन?
संवैधानिक रूपमा गर्न मिल्ने नमिल्नेमा दुईटा कुरा छ। या त संविधानको धारा 76(3) बमोजिमको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँछ, या त संविधानको धारा 76(5) बमोजिमको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँछ। प्रतिनिधि सभा विघटन गर्ने सन्दर्भमा उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्न पाउँछ र उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँछ। राष्ट्रपति कार्यालयले सामान्यतया तपाईँहरू दुवैको दाबी पुगेन, तपाईँहरू प्रधानमन्त्री नियुक्तिको लागि योग्य हुनु भएन भनेर भनिसकेको अवस्थामा चाहिँ प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्छ, त्यसमा चाहिँ विवाद रहँदैन। यसमा राष्ट्रपति कार्यालयले जुन दुवैको दाबी पुग्दैन भनेर जुन निर्णय गर्यो, प्रधानमन्त्री नियुक्त हुन सक्दैन भनेर जुन निर्णय गर्यो, त्यसैमा बद्ने छ भन्ने मान्नुपर्छ।
भनेपछि यहाँको कुरा सुन्दा त प्रधानमन्त्री पनि दोषी हुनुहुन्छ, राष्ट्रपति पनि दोषी हुनुहुन्छ। उसो भए उहाँहरूलाई महाअभियोग लगाउनेतिर किन दलहरू गएनन् त? कि जान सक्दैनन्?
राष्ट्रपतिलाई महाअभियोग लाउँदाखेरि कुनै तात्विक फरक वा त्यस्तो कुनै पनि प्रकारको परिणाम आउनेवाला छैन, किनभने राष्ट्रपति उपरको महाअभियोग पारित हुनका लागि 2/3 बहुमत प्राप्त गर्नुपर्छ, त्यो 2/3 विपक्षी गठबन्धनसँग छैन। र अर्को कुरा, राष्ट्रपतिलाई महाअभियोग लागेको भए तापनि उहाँलाई निलम्बन गर्नुपर्ने कुनै पनि प्रकारको संवैधानिक प्रावधान छैन। उहाँलाई महाअभियोग लाग्दा पनि उहाँले राष्ट्रपतिकै हैसियतमा उहाँले कार्य सम्पादन गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। त्यसकारण राष्ट्रपति विरुद्धको महाअभियोग केवल राजनैतिक नारा मात्रै हुन सक्छ र त्यसले संवैधानिक रूपमा उहाँलाई केही फरक पर्ने देखिँदैन।
भनेपछि जुन आज यो विपक्षी गठबन्धनहरू रिट लिएर सर्वोच्च पुगेका छन्, अघि हामीले हाम्रा दर्शकहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू पनि देखायौँ। अब विपक्षी दलहरूले भने जसै सर्वोच्च अदालतले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिन्छ त भने?
त्यो प्रधानमन्त्री बनाउनको लागि संवैधानिक रूपमा निश्चय नै जटिल त छ। मैले अगाडि भनिहालेँ, संविधानको धारा 76(5) लाई कसरी व्याख्या गर्ने भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। राष्ट्रपतिले गरेको निर्णय उप न्यायिक परीक्षण हुन सक्छ कि सक्दैन, न्यायिक पुनरावलोकन हुन सक्छ कि सक्दैन भन्ने कुरामै बहस केन्द्रित हुने देखिन्छ। सँगसँगै विपक्षी दल पनि अलिकति दलीय मर्यादा, अति दलीय जुन मूल्य मान्यताभन्दा बाहिर गएर काम गरेको देखिन्छ। नेपालको वर्तमान राजनीतिक अवस्थालाई हेर्दाखेरि माधव कुमार नेपाल समूहका जुन सांसदहरू छन् ती प्रतिनिधि सभा सदस्यहरू उहाँहरूले या त राजीनामा दिनु पर्थ्यो या त उहाँलाई दलले निष्कासन गर्न पर्थ्यो। र सँगसँगै जो जसभाभित्रको विवाद छ, जसभाभित्रको विवाद पनि औपचारिक रूपमा उहाँहरू विभाजित भएको अवस्थामा मात्रै प्रतिनिधि सभाले निकास पाउन सक्ने सम्भावना थियो। जसपा औपचारिक रूपमा विभाजित नहुने र सँगसँगै माधव कुमार नेपाल समूहका जुन सांसदहरू हुन् ती सांसदहरूले राजीनामा पनि नदिने र प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँहरूपर कारबाही पनि नगर्न सक्ने अवस्थामा प्रतिनिधि सभाले कुनै पनि प्रकारको निकास दिन सक्ने अवस्था चाहिँ देखिँदैन।
भनेपछि जुन प्रधानमन्त्रीले बारम्बार धम्कीकै भाषा बोलिरहनु भएको छ, हिजो पनि केही सञ्चार माध्यमहरूलाई बालुवाटारमा अन्तर्क्रिया गर्ने क्रममा उहाँले राष्ट्रपतिमाथि प्रश्न उठाउनै मिल्दैन, किनकि राष्ट्रपतिले जुन अहिले आएर गर्नुभएको संसद विघटन संसद पुनर्स्थापना भएर बारम्बार संसदमा भनौँ न नयाँ प्रधानमन्त्रीका लागि आह्वान हुँदा पनि गर्न नसक्ने अवस्था रहेकाले उहाँले संविधानमा टेकेर संसद विघटन गर्नुभएको छ, यसको कहीँ कतै सुनवाई हुँदैन भनेर जुन खालको धम्की दिइरहनु भएको छ, त्यसलाई के यथार्थ मान्ने त अधिवक्ताज्यू?
होइन, उहाँ राष्ट्रपति कार्यालयले गरेका कुनै पनि निर्णय उप लाग्दैन मुद्दा भन्न मिल्दैन। उहाँले राष्ट्रपति कार्यालयले जुन प्रतिनिधि सभा विघटन गरेको छ त्यस उप निश्चय पनि मुद्दा लाग्छ। उहाँले इङ्गित गर्न खोज्नु भएको कुरा राष्ट्रपति तथा उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 मैले जुन अगाडि भने त्यसैलाई टेकेर उहाँले त्यो न्यायिक परीक्षण हुँदैन भन्ने दाबी लिनुभएको हो। तर प्रतिनिधि सभा विघटन गर्नुभन्दा पहिले सम्पूर्ण प्रक्रियाहरू पुरा गरिएको थियो कि थिएन भन्ने कुराको निश्चय पनि न्यायिक परीक्षण चाहिँ हुन्छ।
भनेपछि फेरि संसद पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ त यहाँले?
अहिले संसद अथवा प्रतिनिधि सभा जुन पुनर्स्थापना हुने सम्भावना आधारहरू हेर्दाखेरि अलिकति कमजोर नै यहाँनिर देखिन्छ। सर्वोच्च अदालतले यदि जुन 149 जना प्रतिनिधि सभाका सदस्यहरूको जुन हस्ताक्षर छ त्यसलाई व्यक्तिगत स्वतन्त्रताका आधारमा उहाँहरूले मत दिन पाउनुहुन्छ। उहाँलाई राजनैतिक दल सम्बन्धी ऐनको जुन व्यवस्था छ, व्हिपको जुन व्यवस्था छ, दलीय अनुशासनको जुन व्यवस्था छ, त्यो व्यवस्था चाहिँ धारा 76(5) बमोजिम सरकार गठन हुने सन्दर्भमा ती सांसदहरूले पालना गर्नु पर्दैन भनेर व्याख्या गरेको अवस्था मात्रै प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ। यदि प्रतिनिधि सभा पुनर्स्थापना भएको सन्दर्भमा यदि दल सम्बन्धी ऐन लागू नहुने हो, दलहरू आफ्नो अनुशासनमा नरहने हो, व्हिपको पालना नगर्ने हो भने समग्र संसदीय प्रणाली नै कोल्याप्स हुन सक्ने सम्भावना रहन्छ। त्यसकारण प्रतिनिधि सभा पुनर्स्थापना हुँदा पनि प्रणालीमा चाहिँ गम्भीर क्षति पुग्न सक्ने पक्कै देखिन्छ। त्यसका लागि धारा 76(5) लाई या त खारेज गर्नुपर्छ, या त संशोधन गर्नुपर्छ, या त त्यहाँ आधारहरू के के कुरालाई आधारको रूपमा मान्ने भनेर ती आधारहरू प्रष्ट रूपमा खुलाइनुपर्छ। अन्यथा प्रतिनिधि सभा पुनर्स्थापना हुँदा पनि अहिलेको तत्कालीन गणितले फेरि केपी शर्मा ओली नै हाबी हुन सक्ने सम्भावना प्रष्ट देखिन्छ।
भनेपछि के अब हामीले सकेनौँ, हाम्रो संसदले काम गर्न सकेन, संसदले बिजनेस पनि दिन सकेन, यो अवस्थामा नयाँ जनादेशमा जाउँ भन्नु गलत हो र अधिवक्ताज्यू?
राजनैतिक रूपमा नयाँ जनादेशमा जानु बिल्कुल ठिक हो। बेला बेलामा बजेट पनि पास हुन सक्ने अवस्था स्थिति थिएन, विधेयकहरू पनि पास हुन सक्ने स्थिति थिएन, नीति तथा कार्यक्रम पास हुन सक्ने स्थिति पनि थिएन। यो प्रतिनिधि सभाले वर्तमान सरकारलाई निरन्तरता पनि दिन सकेन, नयाँ वैकल्पिक सरकार पनि गठन गर्न सकेन। यो सबै कुरा नेकपा एमालेको जुन माधव कुमार नेपाल समूहको जुन अलमल थियो त्यो अलमल र जसभाभित्रको जुन विवाद थियो त्यो विवाद साम्य नहुँदासम्म प्रतिनिधि सभाले निकास दिन सक्ने परिस्थिति थिएन। फेरि पनि प्रतिनिधि सभा पुनर्स्थापना हुँदा पनि यही अवस्था रहने भएको कारणले ताजा जनादेश चाहिँ निश्चय पनि अहिलेको लागि उपयुक्त निकास हो भन्ने मान्नुपर्छ।
भनेपछि यहाँले त लामो समयसम्म यही विधामा रहेर काम पनि गर्नुभएको छ, यहाँका थुप्रै आर्टिकलहरू पनि हामीले हेर्ने गरेका छौँ, थुप्रै विषयमा कलम चलाउनुहुन्छ। एकातिर मुलुक यस्तो भयावह अवस्थामा छ, ग्रामीण भेगमा सिटामोल नपाएर मर्नुपर्ने अवस्था छ, राजनीतिक दलका यी जुन खालका गतिविधि यो कोरोना महामारीमा देखिएका छन्, यी गतिविधिलाई जनताले क्षम्य गर्लान्?
निश्चय पनि जनताले सजाय दिने भनेको अभिमत मार्फत मात्रै हो, ब्यालेट बक्स मार्फत नै हो। सामान्यतया जनताले जुन ढङ्गका आफ्ना अभिव्यक्तिहरू दिन्छन्, आफ्ना विचारहरू व्यक्त गर्छन्, ती विचारहरू मतपत्र मार्फत नै प्रकट हुनुपर्ने हुन्छ। अहिलेको अवस्थामा सत्तापक्ष वा प्रतिपक्षीहरू जसरी दलीय प्रणालीलाई भत्काएर संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो, उहाँले प्रक्रियागत ढङ्गबाट वर्तमान सरकारलाई विस्थापित गर्न पनि सक्नु भएन। वर्तमान सरकारले पनि प्रक्रियागत ढङ्गबाट आफ्ना कामहरू अगाडि बढाउन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालमाथि कारवाही गरेको भए अथवा उहाँलाई मिलाउन सकेको भए देशले निकास पाउने थियो। उहाँहरूले कर्णालीमा फ्लोर क्रस गर्नुभयो, राष्ट्रिय सभामा उहाँहरूले फ्लोर क्रस गर्नुभयो, सँगसँगै उहाँहरूले प्रधानमन्त्रीलाई विश्वासको मत समेत दिनु भएन। यति अनुशासनहीन काम गर्दा पनि उहाँले माधव नेपालमाथि कारवाही गर्न सक्नु भएन। त्यो कारवाही नगर्नुको मुख्य कारण के थियो भने उहाँहरूलाई कारवाही गर्दा प्रतिनिधि सभामा तत्काल कायम रहेको सङ्ख्या घट्न जाने र त्यो सङ्ख्या घट्न जाँदा विपक्षीहरूको बहुमत पुग्न सक्ने सम्भावना देखेकोले उहाँले कारवाही पनि गर्नु भएन, मिलाएर पनि लान सक्नु भएन। त्यसकारण प्रधानमन्त्री ओलीले जसरी भए पनि यो प्रतिनिधि सभालाई भङ्ग गर्ने एक खालको इगो र बदलाका साथ उहाँ अगाडि बढेको देखिन्छ। र यो अवस्थामा दुवै पक्षका प्रत्यक्ष वा सत्ता पक्ष दुवैका गतिविधिहरू संसदीय मूल्य मान्यता अनुकूल छैनन्, लोकतान्त्रिक मूल्य मान्यता अनुकूल छैनन्। उहाँहरू निर्दलीय लोकतन्त्र, निर्दलीय प्रजातन्त्रको बाटोमा अगाडि बढिराख्नु भएको छ। उहाँहरू जनताको जुन भावना छ, जनताको जुन मर्म छ, त्यो मर्म अनुसार उहाँहरू अगाडि बढ्नु भएको छैन। र संविधान सभाले जुन खालको विधायकी मनसाय थियो, संविधान सभाको जुन खालको मनसाय थियो, त्यो मनसाय कुल्चेर उहाँहरू अगाडि बढ्नु भएको देखिन्छ।
भनेपछि यहाँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कानुनको ज्ञाता पनि हुनुहुन्छ, कानुन पढ्नु भएको छ, कानुन बुझ्नु भएको छ। भनेपछि कि हाम्रो संविधान लेखनकै क्रममा देखिएका कमजोरीको फाइदा अहिले प्रधानमन्त्रीले उठाइरहनु भएको हो उसो भए?
निश्चय पनि। पहिलो कुरा त संविधान सभाले जुन सम्झौताको दस्तावेजको रूपमा जुन संविधान बनायो, यो संविधान कुनै पनि मान्यतालाई, कुनै पनि मूल्य मान्यतालाई, संविधानवादलाई यसले अङ्गीकार गर्न सकेन। अलिकति चाइनाका व्यवस्था, अलिकति चीन, अलिकति अमेरिकाका, अलिकति बेलायतका, अलिकति भारतका विभिन्न देशका बेस्ट प्र्याक्टिसहरू अथवा विभिन्न देशका जुन व्यवस्थाहरू छन् ती व्यवस्थाहरू समेटेर एउटा संविधान बनाउन खोज्दा एउटा सबैभन्दा सुन्दर जनावर बनाउँदा ऊँट बने जस्तै यो संविधान पनि आफैमा त्रुटिपूर्ण संविधान थियो। एकातिर हामीले संसदीय प्रणालीलाई स्वीकार गरेका थियौँ भने अर्कोतिर संसदीय प्रणालीका आधारभूत मूल्य मान्यताहरूलाई हामीले स्वीकार गरेका थिएनौँ। जस्तो उदाहरणको लागि म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। 2 वर्ष नपुग्दासम्म हामीले अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने खालको हामीले प्रावधान राख्यौँ र सँगसँगै हामीले यदि कुनै पनि समर्थन गरेको दलले समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिन जानु पर्थ्यो। त्यसकारण त्यो 2 वर्षको प्रावधानको पनि कुनै औचित्य थिएन, यसले सरकारको स्थायित्वलाई सुनिश्चित गर्दैन थियो। अर्को कुरा के हो भने संसदीय प्रणालीलाई अवलम्बन गरिसकेपछि त्यसमा दुईवटा कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। पहिलो कुरा के हो भने सरकारले, प्रधानमन्त्रीले दुईटा कुरा गर्न पाउनुपर्छ। उहाँ अनुकूल जानका लागि, उहाँले आफू अनुकूल काम गर्नका लागि उहाँलाई जुन अनुकूलतामा संसद चाहिन्छ त्यो नभएको अवस्थामा उहाँले प्रतिनिधि सभा भङ्ग गर्न पाउने जुन प्रधानमन्त्रीको जुन अधिकार हो त्यो अधिकार पनि त्यसले केही रूपमा सङ्कुचन ल्याइदियो र क्याबिनेटको निर्णय प्रधानमन्त्रीकै निर्णय मानिने जुन प्रावधान, जुन दुईटा महत्त्वपूर्ण कुरा थिए, क्याबिनेटको निर्णय नै प्रधानमन्त्रीको निर्णय हुने र प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न पाउने जुन संसदीय अधिकार थियो त्यो अधिकारलाई संविधानले सङ्कुचन गर्यो र यसले प्रधानमन्त्रीको अधिकारलाई सङ्कुचन पनि गर्यो र प्रधानमन्त्रीको उप जुन प्रकारले उहाँहरूले अविश्वासको प्रस्ताव लिएर आउनु पर्थ्यो त्यो पनि उहाँले गर्न सक्नु भएन। व्यावहारिक रूपमा यो संविधान फेलियर भयो र यहाँनिर संविधानको धारा 76(5) को कुनै प्रकारको औचित्य यहाँनिर देखिँदैन। यदि दलीय समर्थनमा निकास पाउने भएको भए 76(2) ले नै निकास पाइहाल्न सक्ने थियो। त्यसकारण संवैधानिक जुन त्रुटिहरू हामी कहाँ छन् त्यही संवैधानिक त्रुटिको कारणले प्रधानमन्त्रीले फाइदा उठाउनु भएको प्रष्ट रूपमा देख्न सकिन्छ। त्यसकारण यो संविधानलाई संसदीय मूल्य मान्यता अनुकूल बनाउन जरुरी छ। संसदीय मूल्य मान्यता प्रतिकूलका जुन व्यवस्थाहरू भए ती प्रतिकूलका व्यवस्थाहरूले गर्दाखेरि यो देशमा अस्थिरता र अराजकताको उत्पन्न भएको छ।
हवस् त अधिवक्ताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अधिवक्ता ताराप्रसाद ओली। हामी निरन्तर रूपमा तपाईँहरूलाई आज भइरहेका जे जस्ता गतिविधिहरू छन्, विपक्षी गठबन्धनले जसरी सर्वोच्च अदालतमा रिट दायर गर्दैछ, उता प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले स्थायी कमिटी बैठक आह्वान गर्नुभएको छ। जे जस्ता राजनीतिक क्रियाकलाप र गतिविधिहरू तीव्र रूपमा बढिरहेका छन् ती सबै गतिविधिहरूलाई तपाईँहरूसमक्ष प्रत्यक्ष रूपमा जोड्ने प्रयास गर्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।